हामीले यो विधायन सम्बन्धमा एउटा ऐन बनायौँ, विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन भनेर त्यो बनायौँ। त्यसले चाहिँ पहिला हामीलाई सरकारले संसदमा के के कानुन लैजान्छ भन्ने कुरा संसदलाई थाहा हुँदैन थियो भने अब सरकारले आफ्नो प्राथमिकता अनुसारले तयारी गरेर लिएर आउँथ्यो, सांसदहरूलाई पिजन होलमा आइसकेपछि मात्रै जानकारी हुन्थ्यो। तर अहिले त्यो हामीले ऐन बनाइसकेपछि ऐन निर्माणको कार्यविधि के हो त, सरकारले पनि कुन प्रोसेसबाट लिएर आउँछ, संसदमा कसरी दिने भन्ने कुराको एउटा समग्र कार्यविधि जस्तो चाहिँ नि तयार भइसकेको छ, त्यो ऐनले निर्देशित गर्छ। त्यस कारणले अब चाहिँ आफ्नै पनि यो मन्त्रालय आफै पनि संसदीय मामिलासँग सम्बन्धित भयो, संसदलाई पनि बिजनेस धेरै कुराहरूमा यो मन्त्रालयबाट कोअर्डिनेटेड भएर जान्छ। त्यस कारणले अब त्यो संसदमा जाँदै गर्दाखेरि चाहिँ अब आउने ऐन कानुनहरू संसदको जानकारीमा, पूर्व जानकारीमा हुन्छ, कुन कुन यो आर्थिक वर्षमा कार्यान्वयन हुन्छ भन्ने कुरा अथवा कानुन निर्माणको लागि आउँछ भन्ने कुरा उहाँहरूलाई जानकारी हुन्छ। त्यो पूर्ण जानकारी दिँदै गर्दाखेरि कानुन चाहिँ उत्कृष्ट बन्न सक्छ। त्यस कारणले विगतमा हामीले त्यो काम गऱ्यौँ। अब चाहिँ के के कुराहरू छुटेका छन्, विभिन्न मन्त्रालयका प्राथमिकताहरू के छन्, अब सबै मन्त्रालयहरू चाहिँ कानुन मन्त्रालयसँग ठोकिएर मात्रै संसद जानुपर्छ। त्यस कारणले अहिले यो देशमा जुन सुशासन ल्याउने कुराहरू हामीले गरेका छौँ, समृद्धितर्फ लैजाने कुराहरू गरिराखेका छौँ, ती सबै प्राथमिकताहरूलाई चाहिँ मन्त्रालयले समन्वय गरेर संसदसम्म पुर्याउने काम गर्छ।
यो मन्त्रालयले चाहिँ संसद र समन्वयको बारेमा थोरै जानकारी।
म आफै पनि संसद र सरकारको भूमिका निकै अलग हुनुपर्छ र त्यो शक्तिका हिसाबले शक्ति पृथकीकरणका सिद्धान्त अनुसार चल्नुपर्छ, एकले अर्कालाई चेक एन्ड ब्यालेन्स गर्नुपर्छ भन्ने कुरामा स्पष्ट धारणा राख्ने व्यक्ति हुँ। संसदमा हुँदै गर्दाखेरि पनि सरकारले संसदलाई त्यहाँ कठपुतली जसरी प्रयोग गर्ने होइन कि संसदले चाहिँ सरकारलाई जवाफदेही बनाउनुपर्छ भन्ने कुरामा म हिजोको दिनमा पनि वकालत गर्ने व्यक्ति हुँ। त्यस कारणले अबका दिनहरूमा पनि म के स्पष्ट छु भने हाम्रो सरकार हो, तर जनताले दिएको म्यान्डेट चाहिँ सुशासन, भ्रष्टाचार नियन्त्रण र समृद्धिको लागि हो। त्यसको लागि संसदले काम गर्नुपर्छ। संसदले काम गर्दै गर्दाखेरि सरकारलाई कतिपय कुराहरूमा कानुन निर्माणमा सहजीकरण गर्नुपर्ने होला, कति कुरा प्रश्न गरेर गर्नुपर्ने होला, यी सबै कुराहरूमा सहजीकरण गरेर संसद र सरकारको भूमिका अलग अलग बनाउनुपर्छ र चेक एन्ड ब्यालेन्सको दृष्टिले चाहिँ त्यो चेक एन्ड ब्यालेन्समै रहने गरेर काम हुनुपर्छ भन्ने कुरामा म स्पष्ट छु। म त्यो पुल मेन्टेन गर्नको लागि सक्षम छु, त्यसको लागि तयार छु जस्तो मलाई लाग्छ।
जस्तो तपाईँ मार्फत अब सर्वोच्च न्याय परिषद र न्यायाधीश नियुक्तिसहित अब सङ्क्रमणकालीन न्याय पनि तपाईँ अन्तर्गतै पर्छ। अब त्यो लामो समय झन्डै 19 वर्षदेखि टिआरसी अल्झेको।
न्यायालयको समग्र विषयहरू मूलभूत रूपमा न्याय परिषद, अब सर्वोच्च अदालत, अब न्यायालयको छुट्टै पाटो छ, किनभने त्यो सरकार राज्यका अङ्गहरूमध्ये एउटा छुट्टै अङ्ग हो न्यायालय। तर यो मन्त्रालय चाहिँ धेरै हदसम्म कानुन निर्माण गरेर अगाडि बढ्नुपर्ने कुराहरूमा सहजीकरण गरेर त्यसमा व्यतिथि देखिएका कुराहरूलाई चाहिँ अझै कानुन निर्माण संशोधनको माध्यमद्वारा त्यसलाई सुसङ्गठित बनाउनको लागि चाहिँ काम गर्छ। र टिआरसी लगायतका जुन कुराहरू यहाँहरूले उठाउनुभयो, विगतको संसदीय अभ्यासमा पनि हामीले काम गर्दा गर्दै लगभग अन्तिम भइसक्यो भनेर हामीले टुङ्ग्याएको विषयवस्तु अब सरकार फेरबदल लगायतका कुराहरूले गर्दा रोकिएको हामीले देखेका थियौँ। अब ती कुराहरूलाई चाहिँ नि टुङ्ग्याउनेतर्फ हामी जानुपर्छ, प्राथमिकतामै राखेर काम गर्छौँ।
संविधान जारी भएको चाहिँ 72 सालमा।
त्यही गर्नुपर्ने छ। आफूलाई पनि त्यो अनुभूति भएको थियो। संसदमा जाँदै गर्दाखेरि हामीले जति कानुन निर्माण गर्नु पर्थ्यो ती कानुन निर्माण हामीले त्यो स्पिडमा गर्न सकेनौँ। अब त्यो विभिन्न कारणहरूले भए। त्यसमा चाहिँ हाम्रो मन्त्रालयले अब निरन्तर रूपमा समन्वय गरेर र सरकार को तर्फबाट समन्वय गर्ने पाटो एउटा भयो। संसदमा पनि अब हाम्रो साथीहरू अहिले चाहिँ कानुन निर्माणमा तदारुकताका साथ आउनुभएको छ, उहाँहरूलाई पनि स्पिड अप गरेर यसरी संसद र सरकारको काम दुवै स्पिड अप गरेर अगाडि लैजान सकिन्छ।
यसैमा तपाईँहरूको वार्तापत्रमा नि संविधान संशोधनको कुरा उठाउनु भएको छ, संविधानमै पनि अन्य आयोग।
मेरो व्यक्तिगत भन्दा पनि अब हामी सरकारमा आइसकेपछि हाम्रो सरकारको एउटा दृष्टि हामीले बनाउनुपर्छ। आज भर्खरै हामीले पदभार ग्रहण गऱ्यौँ। अब त्यो विषयमा हामी सरसल्लाह गरेर निकट भविष्यमै हामी हाम्रा सरकारका प्राथमिकता र कार्यक्रमहरू कसरी अगाडि लैजान्छौँ भन्ने कुरा हामी जानकारी दिन्छौँ। तर अब मलाई लाग्छ यो हप्ताको तयारीले तपाईँहरूले मोटामोटी राम्रो आकार पाउनुहुन्छ सरकार कसरी अगाडि बढ्छ भनेर। अहिले आउँदा आउँदै धेरै कुराहरू हामीले पनि यहाँबाट लिनुपर्नेछ कि कसरी काम भइराखेको छ र हामीले पनि अब हामीले सोचेका नयाँ आइडियाहरू, हाम्रा भिजनहरू हुन सक्छन्। अब ती विषयहरूलाई यहाँ छलफल गरेर ती कुराहरू अगाडि लिएर आउँछौँ।
जस्तै कार्की आयोगको जुन प्रतिवेदन अब सरकारले त पब्लिस गर्नु भएको छैन, तर मिडियाबाट बाहिर पब्लिस भइरहँदाखेरि तपाईँ कानुन मन्त्री भएकै नाताले अब यसको कार्यान्वयनको लागि चाहिँ कतिको च्यालेन्जिङ फिल गर्नुभएको छ?
यो अहिले अब म सरकारको एउटा जिम्मेवार व्यक्ति भएको कारणले गर्दाखेरि मेरो व्यक्तिगत धारणा भन्दा पनि सरकारको धारणा व्यक्त गर्नुपर्छ। प्रश्न जायज छ, तर त्यसका बारेमा धारणा सरकारले समग्रतामा बनाउनु पर्ने भएको कारणले केही समय दिनुहोस्, त्यसका बारेमा हामी छलफल गरेर औपचारिक धारणा व्यक्त गरिहाल्छौँ। बस।
भाइ, अलिकति क्यामेरा आयो, सोनी आयो, सोनी आयो।
अनि यसको वेटिङमा त हामी वर्षौँदेखि हो।
ल जाऊ।
हाँ?